हेलो साथीहरू, सेवारो अनि नमस्ते सबैजनालाई। Welcome and welcome back to my YouTube channel. स्वागत छ मेरो आजको नयाँ दिन अनि नयाँ भिडियोमा। आशा छ कि हजुरहरू सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु साथीहरू। म चाहिँ आज फेरि अर्को नयाँ भिडियोको साथ आइसकेको छु। सबैजनाले भिडियो हेरेर लाइक कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। म चाहिँ आज साथीहरू कहाँ जाँदैछु त भने बिहेमा जान लागेको। आज चाहिँ गाउँमा बहिनीको बिहे छ नि त, अनि सो त्यही भएर म चाहिँ अब रेडी हुन लागेको। म रेडी भइसकेर एकैचोटि भेट्नुपर्ने हुन्छ त्यो साथीहरू। ल साथीहरू, अहिले चाहिँ हामी चाहिँ रेडी भएर पनि घरबाट नै हिँडिसक्यौँ। यहाँ काकीहरू पनि आउनुभयो। खै अघि अघि गयो कि क्या फेरि यहाँ नबिर्सिकन। सुँगुर आरामले सुतिरहेको छ यहाँ। काकी त साडी पो लाउँछु भन्दै हुन्थ्यो। कसको बारी हो यो? मोटे काकाको? ल लाग्यो ओह्राली बे खानु। ल साथीहरू, हामी चाहिँ यहाँ तल भिरमा पुगेर बसिरहेको छौँ। हामी चाहिँ यहाँ तल पुग्नुपर्ने हो। यहाँ भाउजूहरू आउनै भएको छैन र पर्खेर बसिरहेको छौँ। यहाँनिर कोही टिकटक बनाउने, कोही यहाँनिर फोन हेर्ने, कुकुर पनि आरामले बसिरहेछ। हाम्रो मोटे काका नै यता बसिराख्नु भएको छ। मोटे काका, केही जाओस् त दुई शब्द। फेरि भनिदिनु त, म फचा गयो भने के हुन्छ अरे?
स्टुडेन्ट हुन्छ अरे हौ।
म फचा नजानु?
जाँदा पनि अब
लाँदैन होइन कसैले? यहाँ म फचा गएँ भने चाहिँ स्टुडेन्टहरू रुन्छ अरे काकाले भन्नुभएको।
हिँडेपछि अब 2-3 वर्षमा चाहिँ हिँड्छ नि।
कसो अरे? अब 2-3 वर्षपछि हिँड्यो भने रोइहाल्छ नि एक दुई दिन चाहिँ। ल साथी, अब चाहिँ हामी चाहिँ जानु पर्ने हुन्छ। आजको मौसम चाहिँ यस्तो मन्द मन्द, घाम पनि लागिरहेको छैन, खै पानी आउला जस्तो भइरहेछ। ल साथीहरू, हामी चाहिँ अहिले चाहिँ यहाँनिर स्कुलमा आइपुगिसकेको छौँ। कहाँ उता फर्केको? Hello hello, welcome to my vlog सबैजनालाई। हामी चाहिँ यहाँनिर स्कुलमा आइपुगिसकेको। यहाँ स्कुल चाहिँ यस्तो भइरहेछ अहिले चाहिँ, बनिँदै गरेको रहेछ। यहाँ त नआएको कति भएछ, अस्ति भोट लाउन आएदेखि आएको पो थिइनँ हौ म त। हामी पढेको स्कुल सानोमा साथीहरू। अब हामी चाहिँ यहाँबाट जानुपर्ने हुन्छ। यत्तिकै चाहिँ हुनुपर्छ होइन, तर पानी पर्नु लाग्यो, पानी पर्नु थाल्यो साथीहरू। ल साथीहरू, हामी चाहिँ यहाँनिर एकदम गर्मी भयो, घाम नलाग्दा नि, त्यही भएर हामी यहाँ पर रोडतिर हावा खान आइरहेको छौँ सबैजना। कसैको चप्पल यहाँनिर के भयो रे चप्पल? यस्तो हुन्छ यहाँ भिरको बाटोमा, यस्तो यो 2 इन्चको अर्को चप्पल लगाएपछि यस्तै हुन्छ है साथीहरू। हामी यस्तो यस्तो फ्ल्याट लाउनुपर्छ।
कसैले गिफ्ट गर्दैनन् फ्ल्याट चप्पल मलाई। अलि माथि छ अरे मिन्स।
ओफ, गर्मी गर्मी।
आउँदा त्यसरी त आयो त।
ल ल, कहाँ जानुपर्ने रे अब? खाना खानु लाग्यो है साथीहरू। अब यहाँ दाजु बोलाउँदै हुनुहुन्छ। यहाँ गीत बजेर कपिराइट लाग्छ ल, लाग्नु चाहिँ, तर हामी चाहिँ ल। ल साथीहरू, हामी चाहिँ खाना खानु लागेको अब। अब धेरै नलाइदिने है दाजु मलाई। के को मासु हो? सुँगुरको हो? यो राँगा हो? यहाँ के भन्दैछ एउटाले? के भयो? राजा तुम्बा अरे। मोटे काका, ऊ परबाट छिर्नु न। सरहरू गयो कता? ल, अब चाहिँ खाना खानु पर्ने हुन्छ। अनि घर जाने। ल, अब चाहिँ खाना खाउँ है साथीहरू।
बिस्तारो गरिदिनु, यताबाट गरिदिउँ।
ए, थाल ल्याउ त, थाल।
तपाईँको अनुहार जस्तो देखेर त। ए, होइन नि। बहिनी हो। बहिनी होला।
ल गाइस, हामी चाहिँ अब चाहिँ
झन्डै भाइरल भएको नि भन्छु।
जहाँ के अरे बेखाएर हामी चाहिँ फर्किसक्यौँ। उठेन अरे, फोन लागेको लागेको रहेछ झोलामा। एउटा मान्छे हरायो हाम्रो। ल साथीहरू, अहिले चाहिँ हामी चाहिँ बिहे खाएर फर्किँदैछौँ। घाम लाग्यो यति मात्रै होइन, र अब घामले इलिट्ट भइरहेछौँ। ल, यहाँ हिँडिँदैछ अगाडि। आँखामा पसिना पसिना म।
के भएको थियो?
भाँचेको होइन हौ।
ओफ, कुकुरलाई पनि साह्रो पऱ्यो, स्या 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 गरिरहेको छ। ओ फुल मर्छ है।
लुइएको होइन।
नाच्न आउने पल्ले भरे। ए तिमीहरूलाई त रहर लाग्दैन केटाकेटीलाई, यत्रोहरूलाई त रहर लाग्नु पर्ने। अङ्गेरी अँ खाएर कस्तो हुन्छ, मिठो हुन्छ हौ, गुलियो हुन्छ।
बसेर बोसो पाक्दैन घरमा।
आऊ है आऊ, हिँडेर बोसो बिल्छ। यस्तै हिँड्ने हो भने चाहिँ हामी दिनै हिँडिबस्नु भने चाहिँ घटिन्थ्यो होला हौ।
के नघट्नु मान्छेलाई।
हो हो, ल ल चिसो खाइदिउँ है साथीहरू, अब गर्मीको बेलामा
कोक स्प्राइट, रेड बुल कि स्प्राइट?
स्प्राइट पनि त्यस्तो कलरको हुन्छ र।
इगो।
Bye bye. अँ ए हुन्छ। ल साथीहरू, अब चाहिँ हामी चाहिँ उकाली लाग्यो ज्वाइँबटारबाट। यहाँ हाम्रो पलुराम पनि छ।
हाई।
हाई भने त लु, तेरो दिदीले नि हेर्छ त। ल हामी चाहिँ जाँदैछौँ यहाँनिर, अगाडि गइसक्यो दुईजना मित्रजनहरू चाहिँ खुट्टा सिधा टेक्दै हुनुहुन्छ नि।
म चाहिँ किन
होइन हिल्ले बा बाङ्गो हो कि भनेर। ल मैले चाहिँ यहाँ फुल पनि लगेको साथीहरू रोप्नको लागि भनेर। रात पर्न लाग्यो, यत्तिको चाहिँ हिल्लाएर हिँड्नुपर्ने हुन्छ है।
नगर न।
मलाई छोडेर कहाँ पुगिसके व्यक्तित्वहरू। ल आज लाइन
हेर न 3000को साडी अरे।
ल साथीहरू सबैजनाले मलाई त एक्लै बनाए। भाउजूहरू भाइ थिए, उनीहरू गइहाल्यो। काकी र बुहारी थियो एकजना, उनीहरू चाहिँ अघि अगाडि गइसक्नुभयो। अनि म चाहिँ पछाडि एक्लै आउँदैछु यहाँनिर। घाम त लागेको छैन, तर पनि कति धेरै गर्मी छ क्या। रुकेँ, तर अब म पुग्नु लागेँ। अब एकछिन यहाँनिर बस्यो ढुङ्गामा। आया रुक्कै भएँ। उफ, गर्मी अति धेरै गाइस, अति धेरै गर्मी। उफ। ल साथीहरू, अहिले चाहिँ घर पनि आइपुगिसकेँ। एकदम थाकिरहेको छु म चाहिँ होइन। रात पनि पर्न लागिसक्यो, देखि बाहिर अन्धकार हुन लागिरहेछ। उफ, यो चाहिँ आएर पर्ल्याङ्ग पल्टिरहेको छ। अब एकछिन आराम गरेर फेरि उचालेर यताउति काम गर्नुपर्ने हुन्छ। आजको भिडियो चाहिँ यति नै। भिडियो के कस्तो लाग्छ, भिडियोहरू लाइक कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला भन्दै बिदा माग्न चाहेँ। Bye bye guys, thanks for watching.